Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ यो इन्डिसेस भन्ने च्याप्टरको हाम्रो अल्जेब्रावाला पोर्सनबाट इन्डिसेस भन्ने च्याप्टरको चाहिँ सल्भ गराउँदै थिएँ। इन्डिसेसको चाहिँ हामीले सर्ट क्वेसन एन्सर सल्भ गरेर लङ क्वेसन एन्सरतिर जम्प गरिसकेका थियौँ र लङ क्वेसन एन्सर चाहिँ मैले यसरी सल्भ गराएको थिएँ है। हेर्नुहोस् है, हाम्रो यो सर्ट क्वेसन एन्सरवाला लेभल थियो, यो कम्प्लिटेड है, यो कम्प्लिटेड भएको थियो। लेभल 1 मा पुग्यौँ, यो नि कम्प्लिटेड थियो। लेभल 2 मा पुग्यौँ, यो नि कम्प्लिटेड। हामीले लेभल 3 पढ्दैछौँ र लेभल 3 मा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा एउटा सेसन चाहिँ त्यो लेभल 3 पढाएँ र आजको यो सेसन पनि हामी लेभल 3 कै क्वेसनहरू सल्भ गर्नेछौँ है त। ल हेरौँ के के छ लेभल 3 मा। अब यहाँनिर के के छ भन्दाखेरि यो हाम्रो हेर्नुहोस् है, यहाँनिर हाम्रो क्वेसन छ सिम्प्लिफाई भनेर सोधेको छ। सिम्प्लिफाई यहाँनिर के भन्दैछ, m plus mn स्क्वायरको पावरमा 1/3 भनेर दिएको छ अनि plus m square n 1/3 भनेर दिएको छ, whole divided by m minus n भन्दैछ अनि 1 माइनस n को पावर 1/3 बाई m को पावर 1/3 रे है त। ल अब हामीले के के गर्नु पर्यो भन्ने कुरा एकचोटि नजर लगाउनु पर्यो है। यसमा हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि यस्तो गरौँ न त, यो m को पावर यो छ नि जुन, यतिलाई मैले एलसिएम लिएर माथिपट्टि मल्टिप्लाई गरिदिएँ है। यो गर्दाखेरि के हुँदो रहेछ एकचोटि हेरौँ, मिल्छ कि मिल्दैन कि, एकचोटि त्यही गरी हेरौँ है त। ठिक छ। अनि यो अर्को कुरा चाहिँ तपाईँहरूलाई एउटा कुरा याद गराउँछु म, कतिको बुझ्नुहुन्छ तर सकेसम्म बुझ्नुहुन्छ होला, त्यस्तो खासै गाह्रो कुरा भन्न लागेको त होइन। एम को पावर के 1, यो एमलाई के हामीले एम को पावर 1 लेख्न पाइने हो कि होइन? पाइन्छ है। फेरि 1लाई के मैले एम को पावर 3/3 लेख्न नि पाउँछु होला होइन त, 3/3 पनि लेख्न पाउँछु। भने पछाडि मैले एम को यो एमलाई चाहिँ एम को पावर 1/3 इन्टु 3 लेख्न पाउने कि नपाउने? पाइन्छ नि, 3 3 काटिन्छ, 1 रहन्छ, एउटै त हो नि कुरा, पाइन्छ है। अब यतिलाई हेर्नुहोस् न एकचोटि, यति कुरालाई हेर्नुहोस् त एकचोटि, यति कुरालाई मात्र हेर्दाखेरि त यो भनेको त के हो फेरि, यो भनेको त अन्डर रुट एम हो, क्युब रुट एम हो, को पावर यो 3, यस्तो लेख्न पाइन्छ कि पाइँदैन त? पाइन्छ है। मैले यो एमलाई त्यही लेख्नेवाला छु, यो एनलाई पनि त्यही लेख्नेवाला छु है। एमएन स्क्वायरको पावर 1/3 प्लस एम स्क्वायर एनको power 1/3 whole divided by M को पावर 3 माइनस एनको पावर 3 है त। यतापट्टि के हुने भयो, मैले एलसिएम लिएर यता मल्टिप्लाई गर्ने भनेको थिएँ नि, हो त्यही कुरा 1/3 minus n 1/3 whole divided by एमको power 1/3। ल यो भयो। अब यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि हेर्नुहोस् है यहाँनिर, ल अब यति कुरालाई सिल गरिदिनुहोस् भित्रकोलाई एकछिन, यो पावर 3 चाहिँ याद गर्नुहोस् अनि माइनस याद गर्नुहोस्, यति कुरालाई सिल गरिदिनुहोस्, पावर 3 चाहिँ याद गर्नुहोस्। कस्तो देखियो यो भनेको a cube minus b cube जस्तो छैन त, a cube minus b cube, यसको फर्मुला चलाउनु पर्यो। ल फर्मुला लगाऊँ त के हुन्छ, एम प्लस एमएनको स्क्वायरको power 1/3 plus m square एनको power 1/3। तलपट्टि फर्मुला राखिदिनुहोस् त के आउँछ, under root m cube root रहेछ अझै, माइनस क्युब रुट एन, यो भयो। अनि यतापट्टि चाहिँ क्युब रुटको square minus cube root m times cube root n, formula मात्रै राखेको है मैले, यसको फर्मुला राख्दै गएको हो। अनि यहाँ क्युब रुट एन।
को स्क्वायर यो भयो, टाइम्स यो हेर्नुहोस् त, एम बाई थ्री भनेको के हो? एम वान बाई थ्री भनेको क्युब रुट हो। के को? एमको क्युब रुट है। भने पछाडि यहाँ के लेख्न पाएँ? Cube root of, sorry, m minus cube root of n by एमको power one by three. अब हेर्नुहोस् है, यहाँनिर सानो भिडन्त हुन्छ। यो चिज र यो चिज एउटै एउटै जस्तो छ, यो र यो एउटै छैन र? छ है, एउटै छ है। भनेपछि काटिदिनुहोस्। के के बाँकी रह्यो त हामीसँग? हामीसँग बाँकी रहेको कुराहरू हेर्दाखेरि के के देखिन्छ भन्दा त्यो भयो, त्यो भयो। ल, अब माथिकोलाई पनि एकचोटि काम गरौँ, यसमा काम गर्नु पऱ्यो माथि। ल, माथिपट्टिको हेर्दाखेरि चाहिँ के के देखिन्छ भन्दा यसलाई मैले त्यस्तो गराउन पाउँछु। ल, माथिको यो एम छ नि जुन, यो एम, यो एम, यो एमलाई पनि मैले के भने एमको पावर थ्री बाई थ्री बनाइदिएँ। थ्री बाई थ्री भयो भने यसलाई मैले यस्तो लेख्न पाउने कि नपाउने? एमको power one by three plus two by three भन्न पाउँछु होला कि पाउँदिनँ होला? ल हेर्नुहोस् त, one by three plus two by three गरौँ त। One by three plus two by three भनेको कति हुन्छ? वान प्लस टू बाई थ्री हुन्छ। यो भनेको थ्री बाई थ्री नै हो। थ्री बाई थ्री भनेको त यही आयो। भनेपछि यस्तो लेख्न पाइने रहेछ है त। ल, मैले यो एमलाई लेखेँ एमको power one by three plus three by three plus एमको power one by three एनको power two into one by three. यो के गरेको भन्ने एकछिनमा भन्छु। टू बाई थ्री एनको पावर वान बाई थ्री, त्यो त बाँकी छैन अब, होल डिभाइडेड बाई यो भनेको भयो, यो क्युब रुटलाई मैले यस्तो गरिदिएँ है। यो क्युब रुट भनेको त हामीले वान बाई थ्री लेख्न पाइन्छ नि त पावरमा, त्यही भएर मैले के लेखेँ? टू बाई थ्री चाहिँ लेखिदिएँ है। टू बाई थ्री माइनस एमको पावर यो चाहिँ यस्तो होला हौ, वान बाई थ्री एनको power one by three plus एनको power two into one by three, अनि टाइम्स पुरै टाइम्स एमको पावर यो वान बाई टू होला र वान बाई थ्री हो है, वान बाई थ्री। ल अब हेर्नुहोस् है के के हुन्छ भन्दाखेरि यहाँनिर एमको पावर वान बाई थ्री छ, एमको पावर वान बाई थ्री यहाँनिर छ एउटा। ल एमको पावर वान बाई थ्री अनि एमको power one by two by three भनेको छ। यो एमको पावर टू बाई थ्रीलाई के मैले यस्तो लेख्न पाउँछु होला कि पाउँदिनँ होला? एमको पावर टू बाई थ्री छ भने यसलाई मैले एमको power one by three into एमको power one by three लेख्न पाइन्छ होला कि पाइँदैन होला त? पाइन्छ है, किनकि यहाँ हेर्नुहोस् है यिनीहरूको बेस एउटै छ भनेपछि पावर जोडिन्छ मल्टिप्लिकेसन गर्दा। अब one by three plus one by three भने कति भयो? टू बाई थ्री नै भयो, बेस त एउटै छ, एम नै भयो, एमको पावर टू बाई थ्री नै त भयो नि। भने पछाडि मैले के गर्न सक्छु त? यसलाई स्प्लिट गर्न सकिने रहेछ। ल अनि यो यहाँनिर प्लस छ नि, यो प्लसलाई पनि मैले ए को पावर एम प्लस एन छ भने, ए यो त होइन, पेनले त के हो, इङ्क सकिएको हो र, प्लस एम प्लस एन है त। ल यो भयो। अब एम प्लस एनलाई हामीले ए को पावर एम टाइम्स ए को पावर एन लेख्न पाइने भएदेखि एमको पावर थ्री डट एमको पावर टू बाई थ्री पनि लेख्न पाइने होला यो चिजलाई, प्लस एमको power one by three times एनको power two by three plus एमको power one by three dot एमको power one by three dot एनको power one by three whole divided by एमको power two by three minus एमको power one by three एनको power one by three एनको power two by three times whole times एमको power one by three. अब हेर्नुहोस् है यहाँनिर के हुन्छ, एमको पावर वान बाई थ्री, एमको power one by three, एमको power one by three common लिइदिन मिल्छ। ल कमन लिएर हेरौँ त एकचोटि के के हुन्छ यहाँनिर। कमन लिनु पर्दाखेरि एमको पावर वान बाई थ्री आयो कमन, बाँकी रह्यो एमको पावर टू बाई थ्री प्लस नै छ त, प्लस एनको power two by three plus एनको power one by three whole divided by एमको power one by three योलाई चाहिँ मैले अगाडि लेखेँ, टाइम्स एमको पावर 2/3 माइनस एमको पावर 1/3 एनको पावर 1/3 प्लस एनको पावर 2/3 यो भयो। अब के गरिदिउँ त भन्दा यसलाई र यसलाई काटिदिउँ, बाँकी के रहने भयो त अब हामीसँग दुईटा काटिसक्दाखेरि यहाँनिर के के बाँकी रहने भयो त एकचोटि हेरौँ है, नजर लगाउँ नजर। यो खोलेको केबाट हो? त्यहाँबाट हो। त्यो खोलियो, यहाँ प्लस पो हुने हो त, यसको फर्मुला राख्दा त्यहाँ प्लस हुन्थ्यो है, प्लस भयो, यो पनि प्लस भयो। अब यहाँनिर के के हुन्छ भन्दाखेरि एनको पावर 1/3 एमएन, त्यो र त्यो गयो भने पछाडि हामीसँग के के हुने भयो त त्यो पनि सकियो है। एमको पावर 1/3 पनि गयो, एमएन एमएनवाला बाँकी रह्यो है। अब एमएन यहाँनिर हाम्रो एउटा एमएन चाहिँ बाँकी रहनु पर्ने जस्तो देख्छु, यहाँ हो, यो यहाँ आउनु पर्ने हो भनेपछि एम 1/3 चाहिँ बाँकी नै छ यहाँ। अब यो हेर्दाखेरि के के हुने भयो त हेर्नुहोस् है, एमको पावर 2/3 छ, एमको पावर 2/3 छ, अनि एनको पावर 2/3 छ, एनको पावर 2/3 छ, अनि एन यो छ, यो पनि छ। ल भनेपछि सबै रहेछ, सबै काटिदिनु, कति बाँकी रह्यो त 1 बाँकी रह्यो है। ल कहिलेकाहीँ कन्फ्युजन चाहिँ आउन सक्छ यो तलमाथि के के गरियो भनेर, तर सबै कुरा इन्सपेक्ट गर्न चाहिँ सिक्नुपर्छ है, यस्तो यस्तो हुनुपर्ने हो भने जस्तो गेस गरेर पनि मिलाउनु चाहिँ पर्छ है त। ल अब हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ हाम्रो यस्तै सिम्प्लिफाई नै भनेको छ। सिम्प्लिफाईमा के भनेको रहेछ त हेरौँ है एकचोटि। यहाँनिर P plus P plus PQ square को पनि पावरमा 1/3 रे, प्लस पी स्क्वायर क्यू को पनि पावरमा 1/3 रे, तलपट्टि पी माइनस क्यू अरे। अनि यो के हो, यो त अचम्मै छ त, धेरै नै ठुलो छ त क्वेसन त, अग्लो छ त। Q 1/3 by P 1/3। आमामामा, ल अब यसलाई कसरी सल्भ गर्ने होला त हेर्नुहोस् है। पहिला सुरुमा कसरी सकिन्छ यसलाई चाहिँ सिम्पलर फर्ममा लग्ने, अथवा आफूलाई हेर्दाखेरि कस्तो खालको गरेर इजी देखिन्छ नि, इजी फर्ममा लग्ने। यो हेर्दै गाह्रो गाह्रो देखियो है, ल यसलाई अलिकति सजिलो बनाऊ है त। सजिलो बनाउनुको लागि के गर्न सकिन्छ होला त, एउटा काम भनेको अघि मैले गरे जस्तै यसलाई एलसिएम लिएर माथि पठाएर एउटा यो भयो। अर्को चाहिँ के गर्न सकिएला भन्दाखेरि अर्को यहाँ हेर्नु पर्दाखेरि के देखिन्छ, 1/3 छ, 1/3 छ, भनेपछि यसलाई पनि 1/3 को फर्ममा लेख्ने। 1/3 को फर्म भनेको के हो, पी पावर 1 भनेको पी 3/3, यो भनेको पी 1/3 इन्टु 3, यो भनेको पी क्यू, यति नै गरौँ न, को पावर 3 भनौँ, अथवा यसलाई यस्तो भनौँ अझै, यो पी बाई थ्रीलाई पीको पावर 1/3 प्लस 2/3 गराइदिउँ न, किन 1/3 प्लस 2/3 भनेको पनि 3/3 नै हो, कुरा एउटै हो भने पछाडि त्यही गरौँ है त। Pico power 1/3 plus 2/3 plus pico power 1/3 के हुन्छ त, यो चिज चाहिँ भित्र दुवैमा गएर बस्छ, यो पावर भित्रको दुवैमा गएर बस्छ पी, अनि क्यूको पावर 2/3 प्लस पीको पावर 2/3 क्यूको power 1/3 whole divided by P minus Q, यो भयो, टाइम्स पीको पावर 1/3 माइनस क्यूको power 1/3 whole divided by pico power 1/3। अब यो पीको पावर 1/3 माथि लगेर एलसिएम लिएको के त्यो भयो है। ल हेर्नुहोस् त यहाँनिर के गर्न सकिन्छ जस्तो देख्छु मैले भन्दा, हो यो पी बाई यो छ नि यो चिज, यो चिजलाई मैले यस्तो लेख्न पाउँछु होला कि पाउँदिनँ होला, पीको पावर 1/3 प्लस 1/3 यस्तो लेख्न पाइन्छ होला कि पाइँदैन होला? पाइन्छ है, किनकि 1/3 प्लस 1/3 भनेको 2/3 हुन्छ। ल मैले यसलाई यहीँनिरबाट इरेज गरेर त्यही लेखिदिएँ है त। ल हेर्नुहोस् है, 1/3 प्लस 1/3। अब यो भयो। ल यो भनेको चाहिँ अब के हुन्छ त, पीको पावर 1/3 1/3 प्लस 2/3 भनेको छ। मैले यसलाई स्प्लिट गर्न पाउँछु होला कि पाउँदिनँ होला? 1/3 डट पीको पावर 2/3 लेख्न पाइन्छ कि पाइँदैन त? पाइन्छ है। भने पछाडि 1/3 टाइम्स पीको पावर 2/3 हुने भयो, प्लस पीको पावर 1/3 क्यूको पावर 2/3 प्लस पीको पावर 1/3, यहाँ पनि त्यस्तो नै स्प्लिट गराएको है, मल्टिप्लाई गराएको, पीको पावर 1/3 टाइम्स क्यूको power 1/3 whole divided by P minus Q त छँदैछ। यतापट्टि चाहिँ पीको पावर 1/3 माइनस क्यूको power 1/3 whole divided by pico power 1/3। ल अब के गर्न सकिन्छ भन्दाखेरि यो चिज, यो चिज र यो चिजलाई कमन लिन सकिन्छ। ल कमन लिउँ त के के हुन्छ? यो भनेको भयो पीको पावर 1/3 कमन आयो टाइम्स पीको पावर 2/3 प्लस क्यूको power 2/3 plus P 1/3 Q 1/3 times pico power 1/3 minus क्यूको power 1/3। ठ्याक्कै अघिको जस्तै क्वेसन पो रहेछ त यो त। यो भयो। अब हेर्नुहोस् है, अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि अब यसमा गर्न सकिने काम भनेको यो हामीले अघि के गरेको थियौँ भन्दा यो तलको जुन छ यो तलकोलाई मैले खोलिदिएको थिएँ। भन्नुको अर्थ यसलाई मैले एमलाई चाहिँ क्युब रुटको फर्ममा यसरी लगेको थिएँ है, यसको क्युब बनाएको थिएँ। तर अब हामी यो अप्रोचभन्दा अर्को अप्रोच पनि युज गर्छौँ है। अर्को अप्रोच भनेको के हो हेर्नुहोस् है त। पी गयो यहाँनिर, पी वानको पावर थ्री माइनस क्यूको पावर 1/3 बाई पीको पावर 1/3 छ, पी माइनस क्यू पनि छ। ल हेर्नुहोस् है, अब यहाँनिर यो चिजलाई र यो चिजलाई काट्न पाइन्छ। त हामीसँग के बाँकी रहने भयो त अब? होइन, यो त दुईचोटि आयो त। ल पीको पावर 1/3 थियो, काटियो, एउटै हो कुरा, यो भयो है। अब हेर्नुहोस् है, अब चाहिँ म तपाईँहरूलाई कुरा बुझाइदिन्छु मात्रै है। ए क्युब माइनस बी क्युबलाई हामीले यदि A minus B A square plus B square plus AB लेख्न पाइन्छ भनेदेखि हामीले यो चिजलाई यस्तो चाहिँ लेख्न पाइन्छ कि पाइँदैन त? पाइन्छ नि होइन, फर्मुलालाई उल्टाएको त हो नि, केही पनि होइन। ल हेर्नुहोस् है, अब म फर्मुलामा ठ्याक्क पुऱ्याइदिन्छु, तपाईँहरूले ठ्याक्कै कुरा बुझिहाल्नुहुन्छ। पी 1/3 को स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन? किन? किनकि 1/3 को स्क्वायर भनेको के हो? ए होइन, सरी, पीको पावर यस्तो भनेको के हो? पी 1/3 इन्टु 2 हो भनेको पी 2/3 नै हो, यस्तो लेख्न पाइन्छ है। प्लस क्यू यहाँ पनि त्यस्तै गरेँ, 1/3 को स्क्वायर गराइदिएँ, किन भन्दा पछि यो दुइटा मल्टिप्लाई भयो भने 2/3 नै आउने हो। Plus P 1/3 Q 1/3 यो भयो। अनि यहाँनिर अर्को के छ? P 1/3 minus Q 1/3। ल हेर्नुहोस् है, अब ठ्याक्क म तपाईँहरूलाई चेक गर्न लगाउँछु, मिल्यो भने लेखौँला, मिलेन भने छोडिदिउँला है त। ल यहाँ चेक गर्नुहोस् त के के हुन्छ। यहाँनिर हेर्दाखेरि यदि पीको पावर 1/3 भनेको ए मान्नुहोस् एकछिन, ए भयो भने यो के देखियो? ए स्क्वायर। यदि यो क्यूको पावर 1/3 भनेको बी हो भने यो बी स्क्वायर, यो ए यो बी भनेपछि A square plus B square plus AB चाहिँ आयो। यो A minus B, A minus B पनि आयो। फर्मुलाले काम गर्यो त, यो भनेको ए क्युब माइनस बी क्युबको फर्मुला होइन त। ल भने पछाडि के लेख्न पाइने भयो त यहाँनिर? यो भनेको आउने भयो पीको पावर 1/3 को होल क्युब माइनस क्यूको पावर 1/3 को whole cube by P minus Q। यो भनेको के हुने भयो त? पीको पावर 1/3 को क्युब भनेको 1/3 इन्टु 3 माइनस क्यूको power 1/3 into 3 by P minus Q। यो भनेको त के भयो? P minus Q by P minus Q नै भयो। गर्दाखेरि आउँछ 1 है त। ल यही थियो हाम्रो सोल्युसन। हामीले दुईवटा तरिकाले सल्भ गरेका छौँ। अब कुन चाहिँ सजिलो लाग्छ तपाईँहरूलाई त्यो आफ्नो इच्छा हो, जसरी गर्दा पनि हुन्छ है।
बस एन्सर चाहिँ निकाल्नु पर्यो 1। यही हो। हामीले यो लेभल नम्बर कति सकाइयो? 1, 2, 3, 3 पनि कम्प्लिटेड है। ल, अब हामी नेक्स्ट लेभलमा जानेछौँ, 4मा, योभन्दा नेक्स्ट सिरिजमा। त्यो चाहिँ आजको सिरिजमा चाहिँ हामीले यति नै गर्छौँ। त्यतिखेरसम्म तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। अनि केही प्रब्लम आयो भने 9849595895मा सम्पर्क गर्न सक्नुहुन्छ है, र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अलिकति धेरै नै प्रब्लमहरू छ भने चाहिँ फोटो खिचेर हामीलाई वाट्सएपमा, यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा अथवा हाम्रो फेसबुकको पेजको पनि तल लिङ्क दिइएको छ, ग्रुपको पनि लिङ्क दिएको छ, त्यहाँ पनि हजुरहरूले पठाउन सक्नुहुन्छ। अनि हामी त्यसको स्पेसल भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ है, युट्युबमै राख्नेछौँ। अनि यति भन्दै नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ। तपाईँहरूले साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।